आज अब हामी अब ऊर्जा जागरण प्राणायाम गर्छौँ र सबैजना बसौँ, अब सजिलो गरेर बसौँ। सजिलो छ, अब केही छैन, सजिलो छ है, सजिलो छ। म चाहिँ सङ्गीत लगाउँछु, है। अनि अब हामीलाई थाहा छ नि यो त यसको बारेमा त हाम्रो अब चाहिँ मुख्य रूपमा म यहाँ गर्छु होइन, मलाई साथ दिनुभयो हुन्छ, नत्र भने हजुरहरूलाई त्यो थाहा छ भने हेर्नुहोस् है। अब यो पहिला हामी के गर्छौँ, यसरी यसरी यहाँ माथिबाट चाहिँ श्वास यसरी लिन्छौँ, अनि त्यसपछि हाम्रो चाहिँ सङ्गीत फेरिँदै जान्छ। एउटा सङ्गीत सकिएपछि हामी थकाइ मार्छौँ एकछिन है। आज धेरै हामी चाहिँ रोकिँदैनौँ, सरासर नै जान्छौँ। यसरी सक्क चाहिँ सङ्गीत रोकिएपछि हामी एकछिन यसरी विश्राम लिन्छौँ, हाम्रो मनमा फर्किन्छौँ एकदम हृदय। त्यतिखेर हाम्रो त्यो श्वास रोक्छौँ, यता सङ्गीत रोकिएको बेलामा हामी श्वास पनि रोक्छौँ र अनि आफू चाहिँ भित्र पस्छौँ के, अनि हाम्रो मनमा याद गर्छौँ, हृदयको याद गर्छौँ। आज हाम्रो साधना भनेको हृदयको साधना गर्दैछौँ। अघि नै मैले भने नि त, हाम्रो गुरुदेवले पनि भन्नुभएको चाहिँ छ कि यो हृदयकोले अब आजको यो हाम्रो चाहिँ संसारलाई हेर्दा कस्तो देखिन्छ एकातिर, अर्कोतिर हामी आफ्नै भित्रको चाहिँ संसारमा हामी पस्नेछौँ है त। म सङ्गीत लगाइहाल्छु ल सबैजना। हाम्रो भिडियो नखोल्ने मित्रहरूले पनि यसो कहिलेकाहीँ त खोल्ने आँट गर्नु भएदेखि हुन्थ्यो नि, हेर्नु त कति आनन्द हुन्थ्यो। हेर्नु हजुरहरूको त्यो भिडियोले हामीलाई समेत आनन्द र त्यो ऊर्जा दिन्थ्यो कि। यो चाहिँ एकलौटी भयो, हाम्रो ऊर्जा चाहिँ हजुरहरूले लिइरहनु भएको छ, तर हजुरहरूको ऊर्जा चाहिँ हामीलाई आएको छैन है। हजुर यो अन्याय हुन्छ है, यस्तो गर्नुभयो भने चाहिँ याद गर्नुहोला है त। ल अब हामी चाहिँ सुरु गर्ने है। ल सुरु गरौँ। पुरा श्वास छोड्ने है। विश्राम विश्राम। अब हात अगाडि फ्याँक्छौँ ल, सङ्गीत बजेपछि हात अगाडि फ्याँक्दै हामी पुरै श्वास फ्याँक्नमा ध्यान, एकदम पुरा शक्ति लगाएर। विश्राम, सकेसम्म श्वास रोकेर याद गर्ने आफूभित्र। अब त्यसपछि हामी माथि यहाँ पनि ताली, माथि पनि ताली। हात टनक्क तन्केछ है, हात टनक्क तन्क्यो भने छाती फुक्छ के, छाती पुरा फुक्छ।
विश्राम। फेरि याद गरौँ, फेरि आफ्नो हृदयमा बसौँ। अब मै पार्ने, विश्राम। याद गरौँ त कस्तो हुँदैछ आफ्नो। अब हामी पालै पालो यो हातलाई पछाडि लान्छौँ, यो हात यहीँ नै हुन्छ। पालै पालो गर्दन पछाडि लाने है, हात टनक्क तन्केको थाहा पाउने गरेर। हेर्नु त पुतली खेले जस्तो बिस्तारै आराम, विश्राम विश्राम। अब सङ्गीत बजेपछि यो एकपल्ट तल एकपल्ट माथि, छाती खुम्च्याउने फुकाउने, छाती खुम्च्याउने फुकाउने, मजाले मजाले पुरै बल गरेर। छाती हो, यसले चाहिँ पुरा हाम्रो फोक्सोलाई यति स्वस्थ बनाउँछ, फोक्सो मुटु हेर्नु त। विश्राम। अब त्यसपछि चाहिँ हामी यो नाडी समाएर अनि दुईतिर तान्छौँ। अब माथि चाहिँ गरेर पुरै हेर्नु त कुम हाम्रो पाखुराहरू समेत पनि पुरै सक्रिय भएको छ। विश्राम विश्राम। अब यो पछि हामी पुरा छाती तन्काउँछौँ अनि अगाडि ताली।
अब यो पछि चाहिँ हामी मेरुदण्डलाई पनि मजाले गर्छौँ, कम्मरलाई है, मजाले मजाले मर्काउँ। पुरै गुडिया नाचे जस्तो देखिन्छ नि त। अब यो पछि हामी नमस्कार प्राणायाम गर्छौँ मस्तसँग है, मस्तसँग। आँखा बन्द, मुख बन्द, शरीर नहल्लियोस्, पुरै यो कुमले कोखीमा पुरा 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 बल लगाएर हिर्काउने पुरै।
बिस्तारै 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 बिस्तारै। शान्त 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 शान्त। याद गरौँ त आफ्नो शरीरको है, पुरै आफ्नो चाहिँ शरीरको याद गरौँ। पुरै आफ्नो चाहिँ शरीरको पुरै तल पाउदेखि माथि शिरसम्मको अङ्ग अङ्ग याद गरौँ त। पुरै स्वस्थ बनाउन सक्यौँ हामी। पुरै अङ्ग अङ्ग याद गरौँ। तल पाइताला पुरै गोडाको औँलाहरू एक एक हिसाब गर्दै आउँ त, एक एक हिसाब गर्दै आउँ। पुरै आफ्नो चाहिँ शरीरको याद, पुरै शरीरको याद गरौँ। कुन कुन अङ्ग हाम्रो चाहिँ पुरै हेर्नु त स्वस्थ भएको त्यो अनुभूति। शरीरको सबै अङ्गहरूले आज पुरै त्यो ऊर्जा प्राप्त गरेको चाहिँ छ। पुरै हेर्नु त याद गर्ने, पुरै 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 पुरा स्वस्थ भएको।